है। गाह्रो छ अवस्था, तर पनि हाँस्नु पर्या नै छ भने जस्तै होइन जिन्दगानीमा। आज म घर पुग्ला जस्तो छैन। अहिले लगभग तपाईँको कति बजेको छ भने 5 बजेर 5 मिनट गइसकेछ। र पनि म अहिले यो पिखुवा होइन दिखुवा मासतिर छु है। आहाले धेरै योभन्दा टाढो छ अरे। त्यसपछि बल्ल चाहिँ खानडाँडा, खानडाँडाबाट बल्ल चाहिँ दिगतिर पुगिन्छ अनि मात्रै है। त्यसपछि कतिखेर पाथेकादेखि कतिखेर घर, बडो बिजोग छ अवस्था। सहयोगको लागि धन्यवाद। हजुरको नाम के भन्नुभयो?
हजुर, मेरो त मिनबहादुर श्रेष्ठ।
श्रेष्ठ। हजुर। ए हजुरको बढी शिव हुन्छ।
हजुर,
उहाँहरूले मलाई धेरै सहयोग गर्नुभयो साथीहरू।
म पनि जाउँ कि क्या हो, एकछिन हेर्नु, म पनि जानु पर्यो।
अब हस्, ए हुन्छ लु, अब हामी साथीहरू निक्लिँदै हस् ल है त, हामी लाग्नु पऱ्यो।
म त केही गर्दिनँ होइन, फेरि काम बढ्छ।
हजुर हस् त, हस् त बढी ल।
जस्तो अहिले
साथीहरू हामी अब होइन हुन्छ होइन बढी म लागेँ।
अनि भो आउँछ, बाइकमा आएको छ, आइजान्छ भो, नपुग्नु अब
हजुर, हजुरहरूले सहयोग गरिदिनु भयो। हजुर भोक लागेको छैन। हजुर हस्, अब उहाँहरूले धेरै सहयोग गर्नुभयो। म फोन यताउता घुमाएर म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, मलाई सहयोग गर्नुभएको।
होइन। बाइकमा बिचरालाई
यो गुण म बिर्सने छैन।
के सहयोग गर्नु र, त्यही मैयाको नम्बर थियो त्यही
हाम्रो बडा आउँदै हुनुहुन्छ, खाजा पनि पकाउँदै हुनुहुन्थ्यो मेरो लागि।
त्यो पनि त्यो छोरी मेरो राम्रै छ, गर्छु भन्छ।
हजुर अर्जेन्ट माथिबाट चाहिँ फोन एकजना मान्छे आउँदै हुनुहुन्छ अरे, उहाँलाई पनि तार्नको लागि र मलाई पनि।
हजुर, जाउँ त्यसले अडाउँछ पक्कै पारी होइन, अनि हामीले पनि बुहारीको पारी लैजाउँ अनि ल्याउँ है भनौँ न।
त्यसै हुँदाखेरि हजुर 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 त्यसो हुँदाखेरि हस् हुन्छ हुन्छ बडा।
अनि
यो के कुन ठाउँ भन्नुभयो नि हजुरले?
यो दोभान डाँडा।
दोभान डाँडामा छु म साथीहरू अहिले, र एकदमै सहयोगी हुँदो रहेछ हाम्रो बडा बडी, अनि उहाँहरूले सहयोग गरिदिनु भयो साथीहरू।
हजुर हजुर,
अनि तपाईँहरूले पनि सहयोग गर्नु नछोड्नु होला आपदमा पर्दाखेरि विपदमा।
तपाईँहरूले पनि त गर्नु सहयोग हुन्छ नि।
हजुर एकदमै बडा एकदमै।
अनि बाउहरू देखेपछि अनि
साथीहरू यहाँबाट लगभग 10-15 मिनट लाग्छ हामी पुग्ने ठाउँ। साथीहरू हामी चाहिँ यहाँबाट गइरहेछौँ। माथिबाट बाइक आउँदैछ अरे, एकजना मान्छे त्यहाँबाट पनि तारिदिनु पर्ने अरे। सो दुईजना म पनि उता जान सक्छु, उहाँलाई पनि यता तार्न सक्छु। को हुनुहुँदो रहेछ त्यो मान्छे, अब हेरौँ।
जो भए पनि त होस् न, उसको तारेपछि आफ्नो पनि
हजुर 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 बडा। अनि बडा अब हजुरको छोराहरू कतिजना भन्नुभयो नि?
मेरो छोरो तिन भाइ, तिन भाइमा दुई भाइ आयो, अहिले राति आइपुग्छ।
हजुर 3 भाइ। ए आयो। हजुर हजुर। ए ए ए होइन दुई भाइ आएपछि भइगयो नि।
एक भाइ चाहिँ आएन, अनि अलमल गरेर भइगयो नि, भइगयो नि, मर्दा पनि बोक्ने भइगयो, अब बाँच्दा पनि साथ सहयोग भइगयो।
हजुर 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 एकदमै।
मैले त त्यसो गरेँ छोरो भने पैसाको चिन्ता नगर न, तिमीले आपत नमान्न बाउ, कानुन राख्यौ भने मलाई भयो भने
हजुर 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 ओहो हजुर। उहाँहरूको पनि आज मिटिङ थिएछ।
हामी छौँ त, पैसा कमाउँछौँ तिर्छौँ भन्यौँ।
हजुर हजुर पक्कै पनि साथीहरू उहाँको चाहिँ
अनि तपाईँ जति जतिकै छ,
हजुर बुवाको चाहिँ ए बडा
तपाईँ भन्दा पनि पो मोटो छ काम बाइक जाठो बोकिदिन्छ त्यसले त।
ए हजुर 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 बडा
दाउ पऱ्यो भने बान हानेर मारिदिन्छु भन्छ एकैचोटि मान्छे, त्यो पनि मट्टी छ।
ओ हजुर हाम्रो हजुर बडा र म निक्लिरहेछौँ।
अनि मेरो माइलो चाहिँ मन साह्रो छ,
उहाँको पनि आज घरमा सामान्य एउटा केस चलेको रहेछ, त्यस्तो उयो होइन, एउटा सामान्य केसमा छलफल थिएछ। अलिकति अगाडि छिटो भएको भए म त्यो छलफलको क्रम आइपुगेको भए मान्छेको सहयोग मिल्थेछ, गइहाल्नु भएछ अनि भेट भएन साथीहरू।
भेट्नु
तर पनि अब चाहिँ आश लागिरहेछ पक्कै पनि गाडी तारिन्छ होला भनेर। मैले अघि नै तपाईँहरूलाई देखाइसकेँ भिडियोमा कस्तो अवस्था छ भन्ने कुरा बाइकको। साथीहरू म ब्याक क्यामेरा अन गरेँ है त।
आँखा पनि राम्रो देख्दिनँ, अब देख्नु त देख्छु नि, छोरो देख्छु यी नजिकै, टाढाको देख्दिनँ, चिन्दिनँ।
हो हो हजुर हजुर न टाढोको चाहिँ देखिँदैन। हजुर
अनि मलाई त्यसो गर्नुहुन्छ त, अनि हाल्दै कि हाल्दै भन्नुहुन्छ त, भनेकै हो हालिदिएको,
एकदमै बडा। हो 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 ठिक हो ठिक हो।
पाप लाग्छ भन्नु नि त, धनीलाई भनिन त पाप त लाग्छ।
हजुर हो त हजुर लाग्थ्यो नि हजुर। धनीलाई भने भनेर पनि
भने अनि 6 दिन भने यही वर्ष पनि, अरू वर्ष त कति भने कति छोरो
हजुर हजुर हजुर। हाम्रोतिर चाहिँ के छ भने बडा बाख्रा चाहिँ बडो मजाले हेर्नुहुन्छ क्या, ऊ के अरे मजाले बालीहरू खुवाउनुहुन्न एकजना।
ले चाहिँ छोड्दैन,
हजुर छोड्दैन, कहिलेकाहीँ त दुईजनै पो जान्छन्।
चाहिन्छ नि।
यताबाट उ गर्दाखेरि तल्लोपट्टि खेती बढी हुँदा त के छेक्छन् त्यसरी।
हजुर,
यताबाट पनि बाइक आउँदैछ क्या, तलबाट पनि।
यिनीहरू चाहिँ तलको पनि आउँदैछ क्या र, तपाईँलाई तात्छ क्या र?
हजुर उँधोबाट पनि सुन्दैछ। हजुर
अनि छोरा खोलामा पौडिन्छ क्या पङ्खा लगाएर तल।
हजुर हो, ए तल हजुर
अनि पङ्खा छ चाहिँ मेरो सालोको तिनवटा पङ्खा चलाएर सुत्छ भुक्लुकै सुतेको सुतेकै।
ए ए हजुर
अनि बाख्रा लिएर जान्छु म बुढो कुदाउँदै, यो बाख्रा कसकै केटाकेटी हो भन्नु कि, हाम्रो त होइन मेरो त भन्दिनँ।
हो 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 ए
अनि के भन्नु त, आयो है मकै खायो नानी हो भन्नु कि, मेरो होइन भन्छ।
हजुर हो हो
त्यसो भन्दा त मलाई रिस उठ्यो नि।
हो हो
अब अरूको त बाख्रादेखि त आएको होइन त, त्यस्तो गर्नु त नगर्नु नि त।
हो हो एकदमै।
अनि मैले पनि थाहा पाएँ
साथीहरू म यही बाटो आएको है।
हो नि, यही बाटो हो।
हजुर बाटो पानीलाई एकदमै बिगारेछ।
हो अस्तिको दिन
हजुर
अब केही खानु पाएन छोरीले। अब के गर्नु, आइपुगेछ बाइक छिटै, बाइकमा छ त।
होइन ठिक छ। हजुर हाम्रो हजुर अब हाम्रो साथीहरू गाउँघरको एउटा राम्रो पक्ष चाहिँ के हुन्छ भने अब सबै एकदमै बडो सहयोगी अनि एकदमै के आफ्नो जस्तो अपनत्व धारणा भएको के आफ्नै मान्छे जस्तो व्यवहार गर्नुहुन्छ।
हजुर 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 गर्नुपर्छ नि।
त्यो मलाई गाउँठाउँको धेरै राम्रो लाग्छ। अनि सहर बजारमा बस्नुहुने मित्रहरूले पनि यो कुरा चाहिँ सिक्नुपर्छ, किनभने अझै सहर बजारमा त धेरै सिभिलाइज भइसकेको धेरै पढ्ने बुद्धिजीवी मान्छेहरू बस्नुहुन्छ।
हजुर हो त हो
त्यो ठाउँमा चाहिँ अझै यो कुरा चाहिँ गाउँबाट सिक्नुपर्ने आवश्यक रहेको मैले महसुस गरेँ र हाम्रो बडा बडीलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। उहाँहरूले अझै मलाई हेर्नु त सहयोग गर्नको लागि यहाँसम्म आइरहनु भएको छ, त्यत्रो उकालो तलबाट।
आउनु के गर्छु र गर्दिनँ। अनि मेरो छोराले एक दिन देवल तोडेछ, अनि देवल तोडियो गाडी त साउ ल्याएछ गाडी साउ त्यो त बनियाले यो गाडी ड्राइभरलाई केही भनौला, गाडीको गल्ती हो, ड्राइभर एकदम योभन्दा राम्रो ड्राइभर नेपालमा छैन, गाडीले कुफा गरिदियो, गाली ढाली गर्नु हुँदैन, म क्षतिपूर्ति साउसँग लिन्छु, म स्वभावी लिन्छु, म त्यो धेरै लिने पनि होइन।
ए हजुर हजुर बडा हजुर ए हजुर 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 अँ हो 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 हो
यो चाहिँ ड्राइभर एकदम इमानी, गाडी नचलाउने म भन्दिनँ, चलाउने, गाडी गएर ठोकियो, ब्रेक गर्नु त्यो गर्नु सकेन, नभए उसले गर्नु त खोजेको मैले हेरिरहेछु।
हो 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 हजुर हो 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 हो
अनि त्यो देवल भत्काउने साउले तिमी नडराउ, म तिमीलाई कुट्दिनँ पिट्दिनँ, कामै छ मेरो छोरा, तिमी नकाम, तिमीलाई म कुट्नु पनि दिन्न, चौकीमा पनि हाल्दिनँ, दिउ ल्याऊ, यो भाइलाई दिउ खुवाऊ भन्यो अरे।
हजुर हजुर ए हो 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 अँ
अनि दिउ खान्न म, अब म उसलाई त मार्छ भन्ने भयो नि त, दिउ खान्न हजुर भनेको, तिमी नडराई खाऊ, साउलाई डल्लो पार्छ पनि नभन, म जति यहाँ खर्च हुन्छ सिमेन्ट त्यति मागेर म लिप्नु लाउँछु, तिमी नडराउ, तिमी डराउँदै नडराउ, एकै रत्ती म साउलाई पनि बोल्न सक्छु यो कुरा, चौकी पनि सक्छु।
हो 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 हजुर हो अँ हजुर हो
ड्राइभरको विफल होइन, गाडी आफैले विफल भएर गइदियो त ड्राइभरले घुमाउनु त खोज्यो, जोगिनु खोज्यो, सकेन भन्यो।
हो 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 सकिएन। हजुर बडा त्यही त बडा हेर्नु न मेरो गाडी पल्लोमा।
अनि ल ल भन्यो, हो त अनि
हजुर तर हुँदैन बडा, सकिँदैन। साथीहरू म चाहिँ यतिखेर अब बाइक पुगेको ठाउँ आइपुग्न लागेँ। हाम्रो बडा पनि हुनुहुन्छ साथमा र अब चाहिँ माथिबाट पनि एकजना यस्तै यात्री आउँदै हुनुहुन्छ भन्ने मैले बडा बडीको फोनमा खबर आयो, उहाँको मित छोरीको मार्फतबाट उहाँहरूले फोन घुमाएर र लगभग आइपुग्नु लाग्नुभयो होला। अब म तपाईँहरूलाई फेरि पनि त्यो ठाउँ देखाउन चाहन्छु। यो एकदम भयानक ठाउँ र जीवनमा कहिले पनि नबिर्सिने एउटा क्षण चाहिँ मैले यहाँ एउटा कैद गरेको छु।
तेरिका हो,
साथीहरू हेर्नु होला है त।
यो त नि बाइक त यहाँ त आएछ,
हजुर साथीहरू मेरो हजुर
यहाँ त त्यति यति कटाइदियो त, अब यो पुरेर पनि दुई पटियाडा कहिले र
अब यस्तो छ, यहाँबाट बाइक यसरी फाँसिरहेछ। अब यो पुल चाहिँ होला चाहिँ एकदम दुर्लभ पुल है, संसारकै यो खालको पुल खासै बाइक तर्दैन होला होइन।
दुर्लभ त हो त।
यो चाहिँ यस्तो छ है अवस्था अहिलेको ठ्याक्कै भन्नुपर्दाखेरि। मेरो पर साथीहरू यहाँबाट देखिने चाहिँ यो हेलमेट अनि मेरो चस्माहरू मैले सबै परै छोडाएको छु कि। अनि सहयोग माग्नको लागि तल बडाको घरसम्म पुगेँ म।
अनि हामी चाहिँ आइसकेको छौँ।
के गर्नु र,
माथिबाट मान्छे आउँदैछ भनेर आएको, तर हामीले पर्खिरहेको छौँ, मान्छे आइरहनु भएको छैन है।
आइपुग्यो भने त ठिक होला।
हजुर, मान्छे आइपुग्नुहुन्छ भन्ने आशा गरिरहेको छौँ हामीले।
माझमा
हाम्रो चाहिँ यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यो रूपाकोट, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका कति पर्छ यो वडा?
हो,
यो कति वडा, वार्ड नम्बर कति हो यो?
यो तिन पो हो क्या
3 हजुर। अनि के भन्नुभयो ठाउँको नाम त दोभान डाँडा हो।
दोभान डाँडा।
साथीहरू यस्तो छ है रोडको अवस्था चाहिँ है, पहिरो गएछ। अनि मैले चाहिँ हजुर के गरेँ भने साथीहरू चकचक गरेँ।
बिचरा दिदी पो
के चकचक गरेँ भन्दाखेरि यस्तो बाटोमा लगेर यहाँबाट लगेर चाहिँ यस्तो गरिदिएँ। हेर्नुहोस् है, अब बाइक चाहिँ यो अवस्थामा छ है, यसरी चाहिँ यहाँ छ साथीहरू। अब यसलाई कसरी निकाल्ने हो भन्ने कुरा सोची गरिरहेको छौँ। अब माथिबाट पनि आइपुग्नुहुन्छ होला, त्यसपछि चाहिँ फेरि यसलाई कसरी निकाल्ने भन्ने विषयमा सोच्नुपर्नेछ साथीहरू। साथीहरू बाइकको आवाज मैले सुनिसकेको छु, लगभग बाइक अब नजिकै छ जस्तो मलाई लागिरहेछ, बाइक आइपुग्ने लागिरहेछ लगभग है। अब यस्तो छ भिड यहाँ भने, यस्तो डेन्जर छ। यहाँबाट उँधो गयो भने यस्तोमा तार्नुपर्ने रहेछ। अनि एकदमै समस्या। यो पल्लो गाउँहरू चाहिँ कुन गाउँ हो बडा?
यो चाहिँ खम्तेल सान्ने राई गाउँ छ त्यहाँ धेरै।
ए हजुर हजुर,
हजुर,
एकजना
बरु छोरा खामडाँडा याम्खाबाट घुमाउनु पाए नजिकै थियो, यति बेला घुमेर आले पुगिन्थ्यो, आइथ्यो नि,
उताबाट नि हजुर, हो आइसक्थ्यो। त्यो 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 पुल तरेर जानु पर्थ्यो है।
आले आइथ्यो।
एकजना साथीहरू आइपुग्नु भएको छ साथी।
अब के गर्ला हेरौँ है।
अब चाहिँ हेर्नुहोस् है, उहाँ र म दुईजना भएर बाइक तार्नेवाला छ। ओ सर हजुर, ल तपाईँको ठुलो यहाँ सहयोग चाहिने भयो। तपाईँलाई पनि यस्तो बाटो रहेछ कि आम्मा, म त यहाँ बसेको लगभग 4 घन्टा भइसक्यो।
अब ऊ हेर्नु आइयो,
हजुर कता हिँड्नु भएको सर?
बोल्नै नसक्ने।
सर हजुर कतासम्म लाग्नुभयो? मधेसतिर पावर हाउससम्म हो सर? ए हजुरको चाहिँ सर घर कहाँनिर? दिप्रुङ चुइचुमा। बडो सर म त इटरीबाट आएको, यस्तो समस्या रहेछ नि तपाईँको। तल खोला पनि त्यस्तै छ, खोलामा पनि तपाईँलाई पनि गाह्रै हुन्छ खोलामा, तर यताउता साथी खोजेर उहाँ
म पनि रमित हेर्नु आएको केही, अनि यो बाइक यस्तो गाह्रो,
बडो गाह्रो छ। यस्तो छ साथीहरू, हाम्रो सर आइपुग्नु भयो।
अब गर्नु त केही सक्दिनँ, अनि हेर्नु आएको
अब उहाँ र म उहाँको बाइक मैले पनि तारिदिन्छु। म हामी दुई भाइ भएर यो बाइकलाई तार्ने योजना बनाइरहेको छौँ।
हुन्थ्यो नि। अब यो कस्तो छ
यस्तो छ है साथीहरू। हामी तरिसक्यौँ।
लो साथी साथी
हाम्रो हजुर हाम्रो सर हाम्रो यता बडा भएर हामीले तारिसक्यौँ यस्तो पुलमा साथीहरू।
मलाई त के भन्नु, काम
उहाँको पनि बाइक क्लियरेन्स गऱ्यौँ। अब हामी
गर्नुभयो। ल छोरा ल,
हो हो सर, यत्तेरिका आज त म त
माथि भएको खबर मैले सुनेको थिएँ।
हो होइन, म त नि अलपत्रै नि, तपाईँ नआउनु भएको भए त अझै पनि रातिसम्म कसलाई पर्खिनु पर्ने।
मैयाले भन्यो होला तपाईँलाई त।
नआउने रहेछ उहाँसँग।
हजुर
हो छैन नि कहाँ हैट।
उहाँसँग फेरि सिप छैन।
हस् सर, हस्, अब म लाग्छु सर।
यताबाट तपाईँ।
हस् ल, म बिदा मागेँ साथीहरू बडासँग। साथीहरू हामीले बाइक चाहिँ एकदम मुस्किलले तारियो है। अब त्यो चाहिँ खिच्नु सकिएन, हाम्रो बडा जान्नुहुन्न रहेछ होइन, पक्रिनुभन्दा पनि म सक्दिनँ जान्दिनँ भन्नुभयो। सो त्यो चाहिँ खिच्नु सकिएन साथीहरू। तर यस्तो मुस्किलले उ गरियो, धन्न उहाँ आइपुग्नु भएछ क्या। उहाँको पनि कता तराईतिर जाने कि कता यात्रा रहेछ। अनि मेरो यहाँ तारियो है, यस्तो छ। अनि सबै सामानहरू यस्तो छ। हस् हुन्छ, हस् हस् त ल, हस् त बडा लाग्नुभयो बडा पनि। अब म पनि बानछान गर्छु साथीहरू। अनि म निक्लेँ साथीहरू, बल्ल सास फेर्न सकियो है। यस्तो गाह्रो बनायो नि आजको है यात्रा त। आम्मामामा साथीहरू, म भन्न सक्दिनँ, वर्णन गर्न सक्दिनँ। मनसपटलमा सधैँभरि रहनेछ यो चुनौतीपूर्ण यात्रा है त।
अनि अब साथीहरू आजको अब अरू भ्लग चाहिँ म लगभग खिच्न सक्दिनँ होला साथीहरू। आजको मेरो भ्लग लगभग यति नै हुनेछ है। अब टाइम पनि एकदम धेरै गइसक्यो अनि छिटो बानसान गरेर म पनि फर्किनु छ है। सबै सामानहरू यहाँ भुइँभरि लडिरहेछ, बाइक पनि यहाँ यस्तो भइरहेछ है। अब सबै गरेर छिट्टो हिँड्नु छ। ल त साथीहरू, फेरि अर्को भ्लगमा हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। म फेरि अर्को यस्तै खालको भ्लग लिएर आउनेछु। पक्कै पनि तपाईँहरूले मलाई माया गर्नुहुनेछ। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ यदि सब्सक्राइब गर्नुभएको छैन भने। Thank you, stay tune. अब नेक्स्ट अर्को भिडियो चाँडै म ल्याउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस् त, बाई।